साथीहरू नमस्ते, आज पनि JLPT N2 लेभलको ग्रामर लिएर आएको छु। ग्रामर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ कारा देनाइतो भन्ने ग्रामर। ते कारा देनाकेरेबा, ते कारा देनाइतो है त। पहिले नगरी हुँदैन, पहिले गरेपछि मात्र, एउटा काम गरेपछि मात्र अर्को शर्तसहितको कुरा। कुनै काम पहिले पुरा नगरेसम्म अर्को कुरा सम्भव छैन, अर्को काम गर्न सम्भव छैन भन्ने खालको ग्रामर चाहिँ ते कारा देनाइतोले ल्याउँछ। अब आउनु सुरु गरौँ स्ट्रक्चरलाई हेर्नु त। ते कारा देनाकेरेबा, ते कारा देनाइतो देखिनाइ, ते कारा देनाकेरेबा देखिनाइ भन्ने खालको। अब उदाहरण वाक्यमा हेरौँ त, मोन्दाई वा सितेकारा देनाइतो गेमु वा देखिमासेन। मोन्दाई नगरेसम्म चाहिँ खेल खेल्न सकिँदैन। क्यौखाओ मोरात्ते कारा देनाइतो हेयानी हाइरेमासेन। अनुमति बिना रुममा पस्न सकिँदैन, पहिला रुम पस्नुको लागि चाहिँ अनुमति लिनुपर्छ, त्यही हो है। मिबुन सो वो मिसेते कारा देनाइतो तौरोकु देखिमासेन। परिचय पत्र पहिले नदेखाएसम्म दर्ता गर्न मिल्दैन। कुरा बुझिहाल्नुहुन्छ नि यस्तो यस्तो कुराहरू त होइन, N2 पढ्ने मान्छेले अरे होइन एक्सप्लेन गर्नुपर्छ र। ते कारा देनाइतो पहिले नगरी हुँदैन, कडा बाध्यता नियममा है। यो ते कारा भनेपछि गरेपछि केवल क्रमशः जाने कुरा भयो भने, नाइतो गरेन भने भन्ने खालको यो चेतावनी हो। ते कारा देनाइतो चाहिँ शर्त जस्तो कुरा हो होइन। ते कारा भन्यो भने चाहिँ क्रमबद्ध गर्ने कुरा हो। तुलना हेरौँ त, ते कारा देनाइतो पहिले नगरी हुँदैन। कोनो कुसुरी वा सोकुजी हो सिते कारा देनाइतो नमेमासेन। कुसुरी औषधि खाना खाएर पिउनुपर्ने कुसुरी चाहिँ खाना खाएरै मात्रै पिउनुपर्छ क्या। अब यहाँ हेर्नु त, खाना पहिले नगरी यो औषधि खान मिल्दैन, खाना पहिले नखाई यो औषधि खान मिल्दैन होइन। ते कारा भनेको पछि मात्र गर्ने क्रम भयो भने तपाईँले यहाँ हेर्न सक्छ, सोकुजी सिते कारा कोनो कुसुरी हो नमिमास। खाना खाएर पछि यो औषधि पिउँछु। क्रम बाध्यता होइन यो चाहिँ है, हेर्नुहोस् है, क्रम हो है, यो बाध्यता होइन। ल यहाँ अब नाइतो भनेको चाहिँ के हो भने गरेन भने हुँदैन, खतरा अरे। सोकुजी हो सिनाइतो कोनो कुसुरी वा यिनी वारी देश भनेको छ। खाना नखाए भने, खाना खाएन भने भनेको नि औषधि, यो औषधि पेटको लागि खराब हुन्छ भनेको यो चाहिँ शर्त है, नगरे भने समस्या। के कारा देनाइतो भनेको छ पहिले नगरी हुँदैन, कडा शर्त नियम। बोलीचालीमा चाहिँ ठिकठाक प्रयोग गरिन्छ ते कारा देनाइतो। विद्यालय घर काममा नियम बताउँदा प्रयोग हुन्छ। साकिने मोन्दा यात्ते कारा देनाइतो दामे दायो भनेको छ। यो चाहिँ लेखनमा धेरै प्रयोग हुन्छ अरे। नियम सावधानी म्यानुअल कार्यालयका सूचनामा धेरै प्रयोग भइरहेको देखिन्छ हुन्छ अरे है त। ल ते कारा देनाइतो, ते कारा देनाकेरेबा देखिनाइ, ते कारा देनाइतो देखिनाइ, यो नगरिकन त्यो गर्न सकिँदैन भन्ने खालको कुरा हो। तपाईँले भिडियो फेरि फेरि पनि पज गरेर हेर्नु भने बुझ्नुहुन्छ है त। अर्काको भाषा एकैचोटिमा बुझिँदैन, पटक पटक हेरिरहने, बिस्तारै बढाउने भाषा भनेको सुनेर होइन, हेरेर पढेर यी सबै कुरा गरेर, पढेर मात्रै हुँदैन, सुनेर मात्रै पनि हुँदैन है त। हस् त, धन्यवाद।